ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो दोधारा चाँदनीको झोलुङ्गे पुलतर्फ चाहिँ हामी प्रवेश गर्दैछौँ। एकैछिन साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ दोधारा चाँदनीमा बन्दै गरेको यो सुक्खा बन्दरगाहमा यति बेला आइपुगेका छौँ।
खास त पहिला हामी पढ्थ्यौँ इतिहासमा महाकाली पारीको देश, महाकाली पारीको भूमि दोधारा र चाँदनी भन्थ्यौँ। त्यही ठाउँमा अहिले ऊ छौँ। महाकाली नदी तरेर हामी
सुक्खा बन्दरगाह भनेको चाहिँ के रहेछ अलिकति?
र यसको अब ऐतिहासिक भनौँ न, यो राजा हाम्रो महेन्द्र वीरेन्द्र।
पालिका हो। यो नगरपालिका नै अहिले यो ड्राई पोर्ट सुक्खा बन्दरगाह निर्माण हुँदैछ।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी भने चाहिँ दोधारा चाँदनीमा छौँ है साथीहरू। पहिलोचोटि यति बेला यो दोधारा चाँदनीमा आउने मौका मिलेको छ। दर्शकवृन्द, यति बेला ठ्याक्कै हामी यो दोधारा चाँदनीमा बन्दै गरेको यो सुक्खा बन्दरगाहमा यति बेला आइपुगेका छौँ। यो चाहिँ निर्माणाधीन अवस्थामा रहेछ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो बन्दरगाह निकै ठुलो क्षेत्रफलमा चाहिँ यति बेला बनिरहेको हामी यहाँ देख्न सक्छौँ दर्शकवृन्द। ओहो, ल हेर्नुहोस् त, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ बन्दरगाह हो यो चाहिँ सुक्खा बन्दरगाह। ठुलो ठुलो संरचनाहरू पर बनिरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। कन्स्ट्रक्सन धमाधम निर्माण भइरहेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। यति बेला हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय संस्थापक सदस्य यति बेला प्रसाद राई पनि हामीसँग यति बेला हुनुहुन्छ भनेदेखि उहाँसँग थोरै हामी जानकारी लिन्छौँ।
ल सबैलाई गुड मर्निङ, मिडियाकर्मी साथीहरूलाई र हाम्रो सम्पूर्ण साथीहरू, अभियन्ता साथीहरूलाई नमस्ते।
प्रसाद सर नमस्कार।
र अहिले हामी यता यस्तो ठाउँमा हामी उभिएका छौँ कि अहिले वास्तवमा एउटा यो भन्नै पर्दाखेरि नेपालकै इतिहासको पहिलो बन्दरगाह भनौँ। हाम्रो त कुनै पनि खास त पहिला हामी पढ्थ्यौँ इतिहासमा महाकाली पारीको देश, महाकाली पारीको भूमि दोधारा र चाँदनी भन्थ्यौँ। त्यही ठाउँमा अहिले ऊ छौँ। महाकाली नदी तरेर हामी यता दोधारा चाँदनी भन्ने ठाउँमा हामी अहिले उभिएका छौँ। र यहाँनिर चाहिँ अहिले यो सुक्खा बन्दरगाह बन्दै निर्माण दिन्छ अहिले होइन, कति 88 बिघाको कति भन्ने 100 बिघाभन्दा ज्यादामा बन्दैछ। यो सुक्खा बन्दरगाह भन्नुको के उस भने कतिले बुझेको हुँदैनन्। र सबै देशहरू प्रायः समुद्रले छोएको हुन्छ। समुद्रीकोबाट ठुल्ठुलो जहाजहरूमा चाहिँ देशको ठुल्ठुलो कन्टेनरहरू आउँछ क्या, सामग्री देशको लागि सामग्री, ठुल्ठुलो व्यापार बिजनेसहरू चल्छ समुद्र उसबाट चाहिँ। तर नेपाल चाहिँ एकदमै समुद्र कुनै राष्ट्रसँग हाम्रो समुद्रै जोडिएको छैन कि, त्यो भएर चाहिँ हाम्रो देशले पनि सुक्खा बन्दरगाहको रूपमा चाहिँ यो सुदूरपश्चिम कञ्चनपुरको चाहिँ महेन्द्रनगर र इन्डियाको बोर्डरमा चाहिँ यो हाम्रो सुक्खा बन्दरगाह बन्दैछ। यो सुक्खा बन्दरगाहमै देश विदेशबाट आउने जति पनि कन्टेनरहरू, ठुल्ठुलो सामान सामग्री, कन्स्ट्रक्सनको सामानहरू यहाँनिर आएर यहाँबाट चाहिँ फेरि एक्जिट भएर यहाँ फेरि हाम्रो देश भित्रिन्छ। त्यहाँनिर अहिले हामी आएका छौँ र अब यहाँदेखि अगाडि जान्छौँ, दोधारा चाँदनी तल्लो अर्को पुल भएर फेरि हामी वापस जानेछौँ। अरू
ल thank you so much, धेरै धेरै धन्यवाद।
हजुर ल हुन्छ, thank you very much.
फेरि ल कुराकानी गर्नेछौँ है। ल सम्पूर्ण दर्शक पनि यति बेला दोधारा चाँदनीमा बन्दै गरेको यो सुक्खा बन्दरगाहमा यति बेला हामी आइपुगेका छौँ। छोटकरीमा यति बेला प्रसाद राईले हामीलाई जानकारी गराइसक्नु भएको छ यो सुक्खा बन्दरगाह किन र के को लागि हो भन्ने विषयमा चाहिँ नि यति बेला तपाईँहरूलाई म जानकारी गराइसकेँ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै यो दोधारा चाँदनीमा यति बेला हामी छौँ भनेदेखि अहिले चाहिँ श्रम संस्कृति पार्टीका संस्थापक चाहिँ केन्द्रीय सदस्य प्रसाद राई टिममा आउनुभएको छ। विशेष गरेर यहाँ कञ्चनपुरका चाहिँ नि अध्यक्ष, उपाध्यक्ष, चाहिँ सदस्य, मातृप्रेमी साथीहरू पनि आउनुभएको छ भनेदेखि के छ त यहाँको गतिविधि तपाईँहरूको माझमा चाहिँ देखाउँ भनेर यति बेला हामी पनि सँगसँगै उहाँहरूसँग आइपुगेका छौँ भनेदेखि तल हामी देख्न सक्छौँ जहाँ चाहिँ नि दोधारा चाँदनीको झोलुङ्गे पुल पनि छ। दोधारा चाँदनीको झोलुङ्गे पुल पनि हामी देखाउने प्रयासमा यति बेला हामी छौँ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी भने चाहिँ दोधारा चाँदनीको यो झोलुङ्गे पुलमा यति बेला हामी आइपुगेका छौँ र विशेष गरेर यो कञ्चनपुर जिल्ला महेन्द्रनगर अन्तर्गत ठाउँमा चाहिँ जहाँ भारत र नेपालको सिमाना नजिकै पर्दछ साथीहरू, यति बेला यही स्थानमा हामी आइपुगेका छौँ। साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला दोधारा चाँदनी पुनः आगमनको लागि हार्दिक भनेर यो ठुलो पनि लेखिएको छ भनेदेखि विशेष गरेर चाहिँ यो के रहेछ त?
भनेर यति बेला यहाँ तपाईँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। यो चाहिँ के रहेछ खास यो सर, यो चाहिँ
कुन सर? ए यो यहाँको यो यसको नक्सा हो सर होइन।
हजुर
यो क्षेत्रफल बाटोले रोकेको क्षेत्रफलको त्यो नक्सा दिइरहेको छ।
हजुर,
यो हजुरको 10वटा वडामा कति छ जनसङ्ख्या, कुन क्षेत्र घर दरधुरी कति, महिला कति, पुरुष।
ए यो दोधारा चाँदनीमा कति छन् जनसङ्ख्या होइन?
हजुर हजुर हो, त्यसको डाटा सामान्यतया।
ए डाटा यो दोधारा चाँदनी नगरपालिका अन्तर्गत पर्यो यो है।
हजुर
ल तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो दोधारा चाँदनी नगरपालिकाको यो नक्सालाई पनि यसरी यहाँ चाहिँ उतारिएको छ भनेदेखि साथसाथै यति बेला चाहिँ सडक कति छन्, वडा सिमानाहरू कति छन्, यो सम्पूर्ण कुराहरू चाहिँ देखाइएको छ र क्षेत्रफल साथसाथै यति बेला यहाँका जनसङ्ख्याहरू कति छन् भन्ने विषयमा पनि यति बेला यहाँ देखाइएको छ भनेदेखि अब भने चाहिँ हामी यहाँ अगाडि तपाईँहरूले देखिरहनु भएको छ यो भनेको चाहिँ दोधारा चाँदनी झोलङ्गे पुल हो। यो पुल नहुँदाखेरि यहाँका स्थानीयले अत्यन्तै धेरै विगतमा चाहिँ दुःख पाएको भन्ने खालको कुरा हामीले सुनेका छौँ साथीहरू है। यति बेला त्यही स्थानमा यति बेला हामी आइपुगेका छौँ। दर्शकवृन्द, यति बेला दोधारा चाँदनीको चाहिँ नि यो तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। बिचमा चाहिँ नि यति बेला यसरी यो अगाडिपट्टिको भागमा यसरी चाहिँ संरचनाहरू बनाइएको रहेछ, पार्कहरू पनि निर्माण गरिएको रहेछ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल पहिलोचोटि यो निकै नै हामीले सामाजिक सञ्जालहरूतर्फ चाहिँ नि फोटोहरूमा चाहिँ देख्थ्यौँ, आज पहिलोचोटि यहाँ आउने मौका मिलेको छ। यो आउँदै गर्दाखेरि तपाईँहरूलाई यति बेला मैले यो दृश्य पनि देखाइरहेको छु साथीहरू। अब यो माथि पनि चढ्दैछौँ, विशेष गरेर चाहिँ यहाँ फोटो सेसन गर्नको लागि चाहिँ नि आवश्यक त्यस्तो एउटा गजबको संरचना यति बेला यहाँ निर्माण गरिएको छ। यहाँ तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ। यो सम्झनाको लागि साथीहरूले चाहिँ यति बेला फोटो खिचाउने काम यति बेला गरिराख्नु भएको छ भने हामी अगाडि देख्न सक्छौँ विशेष गरेर यो दोधारा चाँदनीको यो झोलङ्गे पुल रहेको छ। यो झोलङ्गे पुलबाट चाहिँ सामान्य रूपमा चाहिँ बाइक पनि यति बेला वारीपारी गर्न सक्ने त्यो अवस्था रहेछ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र दर्शकवृन्द, यति बेला अझ फुल भिडियो तपाईँहरूको माझमा यहाँ देखाउँदैछु है म, किनभने यो दोधारा चाँदनीको यो संरचना अत्यन्तै यो लामो र ठुलो यो झोलङ्गे पुल छ। यो झोलङ्गे पुलको दृश्य यति बेला हामी यहाँ देख्न सक्छौँ। यति बेला यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ प्रशासनले त्यहाँ दोधारा चाँदनीको यो पार्कमा चाहिँ यति बेला उहाँले चाहिँ फोटो सेसन गर्दै हुनुहुन्छ। तपाईँलाई देख्नुहोस्,
मैले उहाँको हेर्दै थिएँ क्या।
आई लभमा चाहिँ यति बेला उहाँ बसेर चाहिँ फोटो खिच्ने काम गरिराख्नु भएको छ दर्शक महानुभाव।
ल सो म पनि बसेँ सरको अगाडि यता।
आउनु फोटो खिच्नु मेरो पर आउनु न हौ,
ल ल ल, ग्रुपमा पनि खिचौँ, सिङ्गल पनि खिचौँ।
आउनु दाजु आउनु। कहाँ गजेन्द्र सर आउनु न, पानी कहाँले निकाल्नु पर्ने छिटो
अब डेन्जरको डेन्जर छ यो।
यति बेला यसरी चाहिँ उहाँहरू चाहिँ नि बाइकमा वारी र पारी तर्नु हुँदो रहेछ।
ओहो दामी वाला हो।
सम्झना स्वरूप यति बेला उहाँहरूले यो सामूहिक तस्बिर खिच्ने काम गरिराख्नु भएको छ।
छिटो आउनु न हौ,
ल
यहाँ आउनु यता
आफै फोटो खिच्दै हुनुहुन्छ उहाँहरू।
आउँदैन
दोधार चाँदनी पछाडि झोलुङ्गे पुल छ।
यति बेला हामीले यहाँ फोटो खिच्ने काम पनि सकिसकेको छ भने चाहिँ अब हामी जाँदैछौँ फेरि पुनः। ल सम्पूर्ण दर्शक पनि यति बेला यो दोधारा चाँदनीको झोलङ्गे पुलतर्फ चाहिँ हामी प्रवेश गर्दैछौँ एकैछिन। साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो झोलङ्गे पुलमा चाहिँ यसरी चाहिँ नि
लम्बाइ पनि कति यो त 1.5 किलोमिटर छ नि लम्बाइ पनि।
ल सर एकै शब्दमा भन्नु पऱ्यो भने यहाँ आउँदै गर्दाखेरि थोरै सर।
ल यहाँ आउँदामा यो चाहिँ ऐतिहासिक ठाउँ होइन, महाकाली कुनै पनि देशको सायद हुन कि नदी पारीपट्टि पनि बोर्डर लागेको नदी पारी पनि आफ्नो ठाउँ त्यति साह्रो विश्व इतिहासमा छैन।
हजुर हजुर
यो चाहिँ हाम्रो नेपालको चाहिँ महाकाली नदीको चाहिँ आफ्नोपट्टि चाहिँ होम ब्याङ्कपट्टि चाहिँ कुनै भूमि छ, तर यो चाहिँ महाकाली नदी पारी चाहिँ दुईवटा पहिला गाविस थियो, अहिले चाँदनी दोधारा र चाँदनीको यो पुल नगरपालिका चाहिँ यो पुल महाकाली नदीको पुल चाहिँ यो चाहिँ ऐतिहासिक भन्दा पनि सायद यो 1.5 किलोमिटरको चाहिँ यसको लम्बाइ रहेछ।
नगरपालिका
यहाँ चाहिँ हामी एउटा के भनौँ न, यहाँ आउनु थोरै सौभाग्य कुरा हो, सबै हामी यहाँ पुग्न सकिन्न, तर आज मिडियाकर्मी हामी श्रम गएर आएका छौँ होइन।
एकदमै भनौँ दादा यसको अब ऐतिहासिक भनौँ न, यो राजा हाम्रो महेन्द्र वीरेन्द्रको पालामा बनेको भनेर यहाँको स्थानीय भनाइ छ होइन। यो आउनु होला महाकाली पारीको जो हाम्रो दोधारा र चाँदनी भन्ने ठाउँ पनि होइन, एकदमै हामीलाई गर्व फिल भएको छ क्या। हर कोही यहाँनिर नेपालीहरू आउनलाई धेरै चाहन्छन्, तर पनि सौभाग्य पनि हुनुपर्छ कि जस्तो लाग्छ मलाई होइन। आउनु होला पनि भन्छु सबैलाई म। हजुर
Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर।
यति बेला हामी चाहिँ यो दोधारा चाँदनीको झोलुङ्गे पुलमा यति बेला हामी छौँ र विशेष गरेर यो निकै नै पुरानो पुल पनि हो। मैले अघि पनि भने तपाईँहरूलाई होइन, यो पुल नहुँदाखेरि यहाँका स्थानीयले अत्यन्तै धेरै दुःख पाउनु भएको थियो होइन। पछिल्लो समय चाहिँ यो पुल बनिसकेपछि यहाँका स्थानीयले धेरै नै सुख पाउनु भएको छ। यो विशेष गरेर चाहिँ नेपाल र भारतको सिमाना नजिकै पर्दछ यो पुल चाहिँ। यो पुल निकै नै लामो छ, यो चान्चुने पुल छँदै छैन साथीहरू। यो हेर्दाखेरि सामान्य जस्तो देखिए तापनि यो हेर्दाखेरि अत्यन्तै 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 यो चाहिँ नि संरचना चाहिँ लामो छ। यो महाकाली हो, देखिँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो महाकाली छ। महाकाली यसरी चाहिँ यो संरचना हामी देख्न सक्छौँ भनेदेखि तपाईँहरूले यसरी यो क्षेत्र देख्नुहुन्छ। यो चाहिँ सम्पूर्ण नेपाली हो, नेपाल हो, नेपाल हो। सम्पूर्ण दर्शकबिन तपाईँहरूलाई यो जानकारी गराउँदा छु भनेदेखि दर्शकबिन तपाईँहरूलाई महाकालीको यो झोलुङ्गे पुललाई देखाए, तपाईँहरूलाई कस्तो लाग्यो हेर्दै गर्नुहोला। अन्दै अब भने चाहिँ हामी यो महाकालीको यो झोलुङ्गे पुलबाट बिदा हुँदैछौँ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि यो पहिलोचोटि आएर यो सम्पूर्ण महाकालीको यो पुलको वारीदेखि पारीसम्म नै देखाउन त मैले पाएन साथीहरू, तर तपाईँहरूको माझमा सकेसम्म मैले देखाउने प्रयास चाहिँ यति बेला गरेको छु है त। यति बेला हाम्रो कञ्चनपुरका उपाध्यक्षज्यूलाई हामी अगाडि राखेका छौँ भने यो खास सुक्खा बन्दरगाह भनेको चाहिँ के रहेछ अलिकति थोरै प्रश्न दिनुहोस् न आम जनतालाई।
त मैले अब यो राष्ट्रहरू यो समुद्रसित जोडिएको र समुद्रसित नजोडिएको, सायद दुनियाँमा 7-8वटा 9वटा राष्ट्रहरू जुन छन् भूपरिवेष्टित भन्छ, जसको पहुँच समुद्रसित छैन, त्यसोमध्ये हामी पनि पऱ्यौँ। त्यही अब बाहिरबाट यहाँको सामग्री बाहिर पठाउन र बाहिरबाट सामानहरू यहाँ ल्याउनलाई त्यो चाहिँ अब हेभी हेभी इक्विपमेन्टहरूदेखि लिएर विभिन्न सामानहरूलाई यहाँबाट बाहिर पठाउन र ल्याउनका लागि प्रयोग गरिने एउटा व्यापारिक नाका, जस्तो समुद्रमा बन्दरगाह हुन्छ, यो समुद्र बिनाको
सुक्खा
पानी नभएको ठाउँको भावनाले सुक्खा बन्दरगाह भनेको मैले बुझेको यो कुरो छ।
यो व्यापारिक नाका, जस्तो यहाँको सामान निर्यात पनि गरिन्छ, आयात पनि गरिन्छ, त्यस्तो ठाउँ हो।
व्यापारिक नाका निर्माण हुन्छ। अब यहाँबाट हामी त भयो आयात पनि गरिन्छ, यो नाका हो। हजुर, यो नाका यो बन्द
यो कति सालदेखि बन्यो खास यो के जानकारी छ?
मिलाप सर थाहा छ यो कहिलेदेखि सुरु भयो? यो त अलिक सुरु भयो 5 निकै
निकै वर्ष भयो होला, धेरै वर्ष।
चाहिँ धेरै वर्ष भयो, बनाउने कारण 5-6 वर्ष 5 वर्ष भयो काम चाहिँ आजभोलि नै।
कहिले काम अगाडि गति बढ्ने, कहिले चाहिँ नि अलिक स्लो हुनेवाला भइरहन्छ यो। तर यस काम निरन्तर छ, ठुलो काम भयो हुनाले अलिक समय लाग्छ होला।
इन्डियातिर चाहिँ अब यो यसको लागि चाहिँ बन्ने संरचनाहरू बनिसक्यो, अनि हामी कहाँ चाहिँ बन्ने क्रममा छ।
हजुर, बन्ने क्रममा छ।
हजुर,
हुन्छ सर, भनेपछि यहाँ चाहिँ बन्ने क्रममा छ।
बन्ने क्रममा छ, बन्छ तर चाँडै नै बन्छ, किनभने चाहिँ यो चाहिँ अब स्पेसली चाहिँ नेपालको पनि चाहना, तर स्पेसली चाहिँ इन्डियाको इन्टेन्सन भएको हुनाले उसलाई चाहिँ अब उता उसको नाकामा भन्दा जस्तै सिलगढी साइडतिर, देहरादुनतिर जो सामानहरू गर्नु ट्रान्सपोर्टेसन गाडीहरू अगडम बगडम हुन्छ नि, अब यो उनीहरूले चाहिँ त्यहाँबाट फ्युल चाहिँ धेरै खर्च हुन्छ, ढुवानी पनि लामो पर्छ, 3-4 दिन पऱ्यो मिनिमम पनि 3 दिन पर्छ ट्रेनमा हो। अब हामी कहाँबाट चाहिँ 1030 किलोमिटर हाम्रो नेपालको रेसियो पूर्व मेची पश्चिम महाकाली, ल 1030 किलोमिटर अगडम बगडम जोड्यो दसैँ जोडेर अब जे भयो नि धेरै सर्ट पर्छ उनीहरूले।
सजिलो भयो, छिटो भयो,
त्यो भएर चाहिँ उता इन्डियाले आफ्नो संरचनाहरू सबै तयार गर्छ कि हामी कहाँ मात्र ढिला भयो हो। हामीलाई पनि यो चिज बनाउनु सजिलो हुन्छ, किनकि हाम्रो त्यो अब हाइवे भनौँ, हाइवे भनेको त्यो 50औँ साल अगाडि बनेको संरचना हिजो पनि त्यस्तै छ, अहिले पनि त्यस्तै, गाडी घोडा बढिसके, दुर्घटना भइरहेछन् होइन।
बढिसक्यो।
सडक चौडा भएपछि त केही न केही फरक त पर्ला नि। पहिले जहाँ एउटा साइकल गुड्थ्यो एउटा घरको होइन, अब त्यही घरमा अहिले 2-3वटा साधन हुन्छन्, बाइक होला, स्कुटी होला, गाडी होला, त्यस्तो। त्यो भएर हामीलाई पनि सहज हुन्छ, यो बन्दै हामीलाई पनि राम्रो। अब यहाँ स्थानीयहरूलाई त काम पनि पाइहाल्छ नि, रोजगार पनि भइहाल्छ, सयौँ गाडीहरू हुन्छन्। हजुर, हस्।
हस्, धेरै धेरै धन्यवाद, thank you so much. ल साथीहरूले, तपाईँहरूलाई थोरै यो सुक्खा बन्दरगाहको बारेमा तपाईँलाई जानकारी गराएको छु, तपाईँलाई कस्तो लागेको छ हेर्दै गर्नु होला है त। ल महाकालीको यो ब्रिजमा यति बेला हामी छौँ। भनेपछि दोधारा चाँदनी भनेको चाहिँ यही क्षेत्रलाई भन्ने हो।
यही क्षेत्र हजुर।
हो, दोधारा चाँदनी भनेको चाहिँ अलिकति जानकारी दिनुहोस् न, यो कति छ, के छ, तपाईँले कतिसम्म जानकारी?
यो चाहिँ हाम्रो कञ्चनपुर जिल्लाको दोधरा चाँदनी नगरपालिका हो। यो नगरपालिका नै अहिले यो ड्राई पोर्ट सुक्खा बन्दरगाह निर्माण हुँदैछ र यो अहिले यो रोड चाहिँ यो टिङ्कर सडक खण्डलाई टार्गेट गरेर यो ब्रिज लगायत अब यो चाहिँ तपाईँलाई काठमाडौँ झापासम्म जाने यो एसियन हाइवेसँग रिलेटेड छ र यहीँ हजुरको अगाडि जङ्गल देखिरहेको छ।
ए
त्यो जङ्गल ठिकै यहाँबाट हजुरको नजदिकै यो ड्राई पोर्ट निर्माण हुँदैछ र इन्डियाबाट बनाएर आइसकेको छ र यहाँ पनि धेरै काम 50% कामहरू भइसकेको छ।
जङ्गल छ।
यो छिटो छरितो अब यो सरकारले आफ्नो कामहरू देखाओस् र यसलाई चाहिँ सञ्चालनमा ल्याओस् भन्ने हामीहरू सम्पूर्णको माग पनि हो। र यो
इन्डियाको यो सिमाना चाहिँ कहाँ हो अहिले?
चाहिँ अब यो सिमानाको कुरा गर्नुहुन्छ भने त्यो माथितिर त्यो अङ्ग्रेजहरूले बनाएको ब्रिज देखिँदैछ, बनाएको ब्रिज हो।
ए यो अङ्ग्रेजहरूले बनाएको ब्रिज हो यो? ओहो
यो क्षेत्र पहिले अब महाकाली बग्ने भनेको त्यो सोलानी गोठ भन्ने थियो।
हजुर
त्यो सोलानी गोठ अहिले आर्मी ब्यारेक इन्डियाको छ, त्यसको पश्चिमतिरबाट महाकाली बग्थ्यो। यो चाहिँ अब हामीहरूको पुर्खा बराजुहरूदेखि नै यो कुराहरू थाहा भएको र 1920 पछि जुन यो सिँचाइ र यो विद्युत पावर हाउस निर्माण गरे अङ्ग्रेजहरूले,
हजुर
त्यसको 300 मिटर तल 500 मिटर तल नेपालको सीमा पिलर छ।
छ।
जुन बेला 2038 सालमा जुन एउटा सीमा सिद्धान्त बनेर स्ट्रिप म्यापहरू बन्यो, त्यो म्याप अन्तर्गत जङ्गे पिलरहरू जुन थियो र यो महाकालीमा पनि अहिले पनि हजुरको 31 पोइन्ट समथिङ हेक्टर जमिन नेपालले प्राप्त गर्नुपर्ने बाँकी छ, त्यो चाहिँ मिलेको छैन। र यो सोलानी गोठबाट जसरी महाकाली जान्थ्यो, यसभन्दा यतातिर नेपाल नै थियो र त्यो बेला शासकहरूले पनि यसमा दृष्टि पुगाउन सकेनन्। 2007 साल पछि यो सरकारहरू परिवर्तन भयो, क्रान्ति भयो। यो क्रान्ति पश्चात नेपालको सीमालाई कुनै शासकहरूले पनि जोगाउन र त्यो इच्छा शक्ति जागरण गर्न सकेको छैन। र यो श्रम संस्कृति पार्टीले जुन तरिकाले सीमाको मुद्दाहरू, राष्ट्रिय स्वाधीनताको बाहिरी हस्तक्षेपहरूलाई चिर्दै नेपाललाई चाहिँ तेस्रो पक्षको लागि काम नगर्ने जुन अवधारणा अन्तर्गत यो पार्टीको गठन गरेर श्रद्धेय अध्यक्षज्यूले चाहिँ अहिले यो श्रमदान दार्चुलामा श्रमदान गरेर यो महाकालीको यो अन्तिम जिल्ला कञ्चनपुरमा आएर श्रमदाताहरूले जुन जागरण अभियान सञ्चालन गर्दैछन्, योलाई चाहिँ एउटा संसारभरि छरिरहेका दाजुभाइहरूलाई पनि पुगोस् र अब चाहिँ सबैको सरसल्लाह यताउतिमा सबैले एकता गरेर यो राष्ट्र निर्माण गरौँ र सबैको राष्ट्रहरूसँग समानताका हिसाबले हामी कसैलाई काखा पाखा नगरेर संसारभरि नै शान्तिको कामना गर्न श्रम संस्कृति पार्टी चाहन्छ। यो जागरण अभियान आज हामी अब साथीभाइहरू आउँदैछन्, योलाई चाहिँ केही देरमा हामी सञ्चालन गर्नेछौँ। यही महाकालीको पानी लिएर माटो लिएर मेचीसम्म जानुहुनेछ, श्रमदाताहरू पुग्दै हुन्छ। धन्यवाद। जय देश, जय माटो, जय श्रम संस्कृति पार्टी, जय प्रकृति, जय संस्कृति, जय प्रविधि। अब हामीले चाहिँ उत्पादन, निर्माण र आविष्कारसँग जोडिएर यो देशको समृद्धिको लागि जानुपर्छ। हाम्रो देशमा उत्पादित भएको सामानहरू विदेश निर्यात भएपछि हामी धनी हुनेछौँ। यहाँ पर्यटनहरूको आगमन भएपछि हामीहरू धनी हुनेछौँ। त्यो आगमनको लागि उत्पादनमा हामीहरूले जोडिनु पर्नेछ र देशमा पनि शान्ति कायम गर्नुपर्नेछ। यस्तै धेरै कुराहरूलाई उ गरेर यो भ्रष्टाचार नियन्त्रण गर्दै हामीहरूले खबरदारी यो जागरण गर्दै यो भ्रष्टाचारदेखि लिएर यो व्यथितिहरूको उन्मूलन गर्दै देशको समृद्धिको लागि श्रम संस्कृति पार्टी र सम्पूर्ण जनताहरूलाई आह्वान गर्दछौँ र श्रम संस्कृतिमा आबद्ध भइदिनु हुन सम्पूर्णलाई आग्रह गर्दछौँ। नमस्कार, ढोक दिया, नमस्ते सबैलाई।
हजुरको शुभ नाम चाहिँ?
म गजेनराज पाण्डे, श्रम संस्कृति पार्टीको सदस्य, श्रमदाता हो। उसरी चाहिँ अहिले 2082 साल फागुनमा भएको निर्वाचनमा म प्रत्यक्षतर्फको बैतडीको उम्मेदवार हो।